हामी अघि बढ्नेछौँ। फेरि पनि व्यवस्था 6:5 हामी खोलेर पढ्नेछौँ। व्यवस्था 6:5।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर।
आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद आशिषलाई, वचन पढाइमा आशिष दियो। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, पढेको वचनमा तपाईँले हामीले आशिष दिनुहोस्। व्यवस्था 6:5लाई हामीले पढेका छौँ। तपाईँलाई चाहिँ हामीले सारा हृदयले, सारा प्राणले तपाईँलाई प्रेम गर्नुपर्छ भन्ने कुरा हामीले सुनेका छौँ। अनि साँच्ची नै प्रभु तपाईँको वचन अनुसार हामीलाई जिउन दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया। व्यवस्था 6:5 है, मैले यो अस्ति पनि भनेको जस्तो लाग्छ है। हामी फेरि पनि यो व्यवस्था 6:5 आएको छ र हामीले सुनेका छौँ। अहिले हाम्रो भाइ आशिषले पढेको छ र हामीले सुनेका छौँ। यहाँनिर भन्छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले चाहिँ प्रेम गर भनिकन यहाँनिर व्यवस्था 6:5 पदले भन्छ। अनि परमेश्वरलाई चाहिँ हाम्रो जीवनमा पहिलो स्थान दिनुपर्छ, यो कुरा हामी हेर्नेछौँ। परमेश्वरलाई हाम्रो जीवनमा पहिलो स्थान दिनुपर्छ। परमेश्वरलाई हाम्रो जीवनमा पहिलो स्थान दिनुपर्छ। परमेश्वरलाई हाम्रो जीवनमा पहिलो स्थान दिनुपर्छ। हामीले परमेश्वरलाई हाम्रो जीवनमा पहिलो स्थान दिँदैछौँ या हाम्रो काम कुरालाई दिँदैछौँ या हाम्रो परिवारलाई दिँदैछौँ, यो सबै परमेश्वरको वचन तपाईँ अनि ममाथि तोडिएको छ। परमेश्वरलाई तपाईँ अनि मैले चाहिँ के गर्नु अरे, पहिलो स्थान परमेश्वरलाई दिनु। परमेश्वरलाई हाम्रो जीवनमा पहिलो स्थान दिनु। तपाईँ अनि मेरो जीवनमा चाहिँ परमेश्वरलाई के गर्नु अरे, पहिलो स्थान दिनु है। हामीले प्रार्थना गरिसकेका छौँ, वचनतर्फ म अघि बढिरहेको छु र परमेश्वरलाई चाहिँ हामीले हाम्रो जीवनमा पहिलो स्थान दिनुपर्छ। हामीले परमेश्वरलाई हाम्रो जीवनमा पहिलो स्थान दिँदैछौँ त पहिलो स्थान दिन्छौँ भने नि व्यवस्था 6:5 पद हाम्रो जीवनमा पुरा हुन्छ। त्यो चाहिँ कसरी भन्दा यहाँनिर व्यवस्था 6:5 पदले भन्छ नि, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई कसरी प्रेम गर्ने, सारा हृदयले, सारा प्राणले, सारा शक्तिले चाहिँ के गर्नु अरे, परमेश्वरलाई प्रेम गर्नु। जब हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरलाई हामीले पहिलो स्थान दिन्छौँ भने नि यो व्यवस्था 6:5 वचन हाम्रो जीवनमा पुरा हुन्छ। हामीले परमेश्वरलाई पहिलो स्थान दिँदैछौँ भने। तर आज हामी कतिजना शनिबारको दिन सङ्गतिमा हुनुपर्ने, हामी सङ्गतिमै हुँदैनौँ। के हामीले परमेश्वरलाई पहिलो स्थान दिँदैछौँ होला? हाम्रो आफ्नै काममा, म मेरो काम यो छ, मैले गर्नै पर्छ, म किन सङ्गति जानु, आज नजाँदा हुन्छ त है, आज सङ्गति नजाँदा हुन्छ त, मेरो यो जरुरी काम छ, मैले गर्नै पर्छ, म त्यहाँ जानुपर्छ, मेरो त्यो एकदमै जरुरी काम हो, म त्यहाँ पुग्नै पर्छ। हामीले हाम्रो कामलाई चाहिँ पहिलो स्थान दिँदै गरेको हुन्छौँ, तर हाम्रो परमेश्वरलाई चाहिँ हामीले हाम्रो पहिलो स्थान दिएकै हुँदैनौँ। तर व्यवस्था 6:5 पदले भन्छ, हामीले हाम्रो परमेश्वरलाई चाहिँ कस्तो प्रकारले प्रेम गर्नुपर्ने अरे, सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई चाहिँ हामीले प्रेम गर्नुपर्ने। तर परमेश्वरलाई हाम्रो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई तपाईँ अनि मैले प्रेम गर्छौँ भने चाहिँ परमेश्वरलाई पनि हामीले पहिलो स्थान हाम्रो जीवनमा हामी दिन सक्छौँ है। हामीले कस्तो प्रकारले चाहिँ परमेश्वरलाई हाम्रो जीवनमा स्थान दिँदैछौँ? पहिलो स्थान दिँदैछौँ कि दोस्रो स्थान दिँदैछौँ कि तेस्रो स्थान दिँदैछौँ कि चौथो स्थान दिँदैछौँ कि? यो चुनौती आजको बिहानी तपाईँ अनि ममा छ। कोही बेला हुन्छ नि, सङ्गति सुरु भइसकेको हुन्छ। हाम्रो सङ्गति कति बजी सुरु हुन्छ? 10 बजी। हाम्रो बानी कस्तो हुन्छ? लिड गर्नेले गर्दै गर्छ, सुरु हुँदै गर्छ नि, हामी के गरौँ? आरामले हामी चर्च जाउँ। हामीले कसरी हाम्रो परमेश्वरलाई पहिलो स्थान दिँदैछौँ है? कुन प्रकारले हाम्रो परमेश्वरलाई पहिलो स्थान दिँदैछौँ? तर बाइबलले भन्छ, समयलाई विचार गर, समयलाई ठिक सदुपयोग गर, समय अनुसार चल्ने गर भनिकन एफिसीको पुस्तक, कलस्सीको पुस्तकमा हामी हेऱ्यौँ भने समयको विषयमा हामी त्यहाँनिर पाउँछौँ। तर कुन प्रकारले हाम्रो सारा प्राणले, हाम्रो सारा हृदयले, हाम्रो सारा शक्तिले हामीले परमेश्वरलाई हामीले प्रेम गर्दैछौँ कि त? प्रेम गर्छौँ भने पहिलो स्थान हामी परमेश्वरलाई दिन पनि सक्छौँ, दिन सक्छौँ। अनि व्यवस्था 6:5 वचन तपाईँ अनि मेरो जीवनमा त्यति बेला पुरा हुन्छ। आमेन है, त्यति बेला पुरा हुन्छ। किनभने हामी हाम्रो परमेश्वरलाई चाहिँ पहिलो स्थान तपाईँ अनि मेरो जीवनमा दिनुपर्छ। दोस्रो स्थान पनि होइन, तेस्रो स्थान पनि होइन, चौथो स्थान पनि होइन, पाँचौँ स्थान पनि होइन, तर पहिलो स्थान तपाईँ अनि मेरो जीवनमा परमेश्वरलाई दिनपर्छ। अनि यहाँनिर हामी हेर्छौँ, सबैभन्दा पहिलो कुरो चाहिँ हामी परमेश्वरलाई कसरी पहिलो स्थान दिने भन्दाखेरि एक नम्बरमा हामी हेर्छौँ, तपाईँ अनि मेरो निम्ति दिनको सुरु हुँदै गर्छ, दिनको सुरु हुँदै गर्छ। हामी बिहानी बिहानी हामी उठ्छौँ अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। अनि 5 बजी 5:15 उठेर म वकतर्फ लाग्छु है, म हिँड्न लाग्छु, बाटोतिर डोल्छु, बाहिर आँगनमा बस्छु। अनि बाटोमा म तल पुग्छु, रबिनहरूको घरदेखि तल पुग्छु, त्यहाँदेखि माथि चोक छेउमा पुग्छु, त्यहाँदेखि फेरि त्यहाँनिर के अरे त्यो सेकेन्ड चोकमा पुग्छु, त्यहाँदेखि फर्केर आएर म आँगनमा बस्छु। तर त्योभन्दा अगाडि नै हामी परमेश्वरलाई दिनको सुरु हुँदै गर्दा त्योभन्दा अगाडि नै हामी दुईजना परमेश्वरलाई मिलाइकन हामी धन्यवाद भन्छौँ। हामी परमेश्वरलाई पहिलो स्थान दिन्छौँ भने नि दिनको सुरु हुँदै गर्दा नै पहिला नै परमेश्वरलाई हामीले धन्यवाद दिनपर्छ। आमेन। परमेश्वरलाई पुकार्नपर्छ, परमेश्वरलाई पहिलो स्थान दिनपर्छ। दिनको सुरु हुँदै गर्दा, दिनको सुरुवात हुँदै गर्दा 3:30 बजी 4 बजी बिहानी उठेर पहिला भन्नुहोस्, प्रभु तपाईँले दिनुभएको दिनको सुरु हुँदैछ, तपाईँलाई म धन्यवाद भन्न चाहन्छु, तपाईँलाई मेरो हृदयबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि दिनको सुरुवात हुँदै गर्दा पहिलो स्थान चाहिँ तपाईँको हो। आमेन, आमेन। पहिलो स्थान चाहिँ तपाईँको। परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई पुकार्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको नजिक जानुहोस्। त्यस बादमा जानुहोस्, तपाईँ कहाँ जानुहुन्छ, वकमा जानुहुन्छ कि टोइलेट बाथरुम जानुहुन्छ कि चिया पिउनुहुन्छ कि पानी पिउनुहुन्छ कि होइन। पहिलो दिनको सुरु हुँदै गर्दा चाहिँ पहिलो स्थान चाहिँ कसलाई दिनु भने परमेश्वरलाई। आमेन। परमेश्वरलाई चाहिँ पहिलो स्थान दिनुपर्छ। भजन सङ्ग्रह 5:3, भजन सङ्ग्रह 5:3।
हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु।
आमेन, आमेन। यहाँनिर बाइबलले भन्छ, धन्यवाद आशिषलाई वचन पढेकोमा यहाँनिर भन्छ, हे परमप्रभु बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु भनेको छ। पहिलो स्थान, पहिलो स्थान दिनको सुरु हुँदै गर्दाखेरि, दिनको सुरुवात हुँदै गर्दाखेरि फर्स्ट स्थान चाहिँ तपाईँ अनि मेरो जीवनमा कसलाई दिनु पर्यो? परमेश्वरलाई। आमेन, आमेन। भजन सङ्ग्रह 5:3 पदले यसरी तपाईँ अनि मलाई सिकाउँदछ। आज मानिसहरूले पहिलो स्थान परमेश्वरलाई दिनु नसकेको कारणले गर्दा जीवनमा धेरै उथल पुथल आइरहेको छ। एवं परमेश्वरलाई पहिलो स्थान दिनु नजानेको कारणले गर्दा जीवनमा धेरै ठुलो समस्या, हुरी बतासहरू आइरहेको छ। भाताभुङ्ग भइरहेछ कतिजनाको परिवारहरू, कतिजनाको परिवारमा धेरै सर्वनाशहरू भइरहेको छ। तर म भन्न चाहन्छु प्रिय मित्र, आजको यो बिहानी तपाईँ अनि मेरो जीवनमा चाहिँ पहिलो स्थान बिहानै सबेरै पहिलो स्थान छन् परमेश्वरलाई तपाईँ अनि मैले दिनपर्छ। आमेन। तब छन् तपाईँ अनि मेरो हरेक कुरोमा, तपाईँ अनि मेरो काममा, तपाईँ अनि मेरो हरेक व्यवसायमा परमेश्वरले तपाईँ अनि मलाई आशीर्वाद दिनुहुनेछ। आमेन। तपाईँ अनि मेरो परिवारलाई बनाउनु हुनेछ परमेश्वरले। तपाईँ अनि मेरो परिवारलाई भत्कनबाट जोगाउनु हुनेछ परमेश्वरले। तपाईँ अनि मेरो परिवारमा ठुलो सर्वनाश विनाश आउनबाट रोकेर कष्टहरू हैजाहरूले घेर्नबाट परमेश्वरले तपाईँ अनि मलाई चाहिँ के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ। तर पहिलो स्थान दिनको सुरु हुँदै गर्दा पहिलो स्थान चाहिँ हाम्रो जीवनमा कसलाई दिनुपर्ने अरे? भजनसङ्ग्रह 5:3 पद अनुसार परमेश्वरलाई। आमेन। बिहानीको स्वर, तपाईँ अनि मेरो स्वर, अघि हामीले आराधना गर्ने थियौँ, हम सब मिलके आवाज उठाएंगे स्वरमा चाहिँ एकदम गरेर हामी कराइरहेको थियौँ, हामीलाई मजा आइरहेको थियो आराधना गर्न, प्रशंसा प्रेस गर्नको निम्ति हामीले कराइरहेको थियौँ। त्यसरी बिहानीको पहिलो स्वर आवाज छ, तपाईँ अनि मेरो आवाज छ कसलाई दिनुपर्ने रहेछ? परमेश्वरलाई। आमेन, आमेन। परमेश्वरलाई दिनुपर्छ, परमेश्वरलाई नै सम्पर्नुपर्छ। तब चाहिँ दिनभरि परमेश्वरले तपाईँ अनि मलाई के राख्नुहुन्छ? सुरक्षित राख्नुहुनेछ। दिनभरि परमेश्वरले तब चाहिँ तपाईँ अनि मलाई स्वस्थ राख्नुहुनेछ। दिनभरि तपाईँ अनि मेरो काममा परमेश्वरले सफल दिनुहुनेछ। हालेलुया, हालेलुया। अनि सेकेन्ड कुरो हामी हेर्नेछौँ। सेकेन्ड कुरो चाहिँ हाम्रो काममा पनि हामीले परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। जुन काम हामी गर्दैछौँ त्यो काममा पनि तपाईँ अनि मैले परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। जे काम गर्छौँ, बाइबलले भन्छ नि, जे पनि गर्छौँ सबै कुरो परमेश्वरलाई धन्यवाद दिएर गर्ने गर। आमेन। परमेश्वरलाई के दिएर गर? धन्यवाद दिएर काम गर्ने गर भनिकन। दोस्रो कुरो, हाम्रो काममा पनि परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। कलासी 3:17, कलासी 3:17। हामी जे काम गर्छौँ ती सबै काममा पनि परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। कलासी 3:17।
कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर।
आमेन। फेरि बिस्तारै पढ्दा आशिष।
कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर।
आमेन। हालेलुया, हालेलुया। बाइबलले के भन्छ यहाँनिर? जे काम गर्छौ या कुरा वा काममा जे जे गर्छौ सबै कुरा चाहिँ ख्रिस्ट येशूद्वारा नै परमेश्वर पितालाई के दिँदा अरे? धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन, आमेन। सबै कुरो जे जे कुरो गर्छ, जे जे काम गर्छ, सबै काममा परमेश्वरलाई नै पहिलो स्थान दिनुपर्छ। आमेन। यहाँनिर कलासी 3:17 पदले यही भन्छ, सबै कुरोमा जे जे गर्छौ तिमीहरू सबै कुरो चाहिँ येशू परमेश्वर पितालाई येशू ख्रिस्टद्वारा धन्यवाद चढाउँदै गर्ने गर भनिकन। हाम्रो कामहरू गर्दै गर्दा हामी परमेश्वरलाई धन्यवाद दिँदैछौँ कि त? पहिलो स्थान परमेश्वरलाई हामीले चढाउँदैछौँ कि त? है, हामीले काम गर्दै गर्दा कि हामीले यो भएन, त्यो भएन, यसो भएन, उसो भएन, यसले यसो गर्नुपर्ने, त्यसले त्यसो गरेन, यो उस्तो, त्यो यस्तो, फल्ना उस्तो, फल्ना त्यस्तो भन्दै हामी गनगन गर्दै गर्दैछौँ कि परमेश्वर तपाईँलाई धन्यवाद येशूको नाउँमा तपाईँले मलाई यो दिनुभएको छ, तपाईँलाई धन्यवाद तपाईँले मलाई यो जुटाइदिनु भएको छ, तपाईँलाई धन्यवाद तपाईँले मलाई यो सामान दिनुभएको छ, यो काम दिनुभएको छ, ओ तपाईँलाई म धन्यवाद दिन्छु भन्दै हामी परमेश्वर पितालाई येशूको नाउँद्वारा धन्यवाद चढाउँदै येशूलाई परमेश्वरलाई पहिलो स्थानबाट धन्यवाद चढाउँदा हाम्रो काममा परमेश्वरलाई नै धन्यवाद दिँदैछौँ कि हामी गनगन गर्दै रिसाउँदै है हामीले त्यो काम गर्दछौँ। तपाईँ अनि ममा यो चुनौती छ, तपाईँ अनि ममै चुनौती छ। तर यहाँ बाइबल भन्छ कुरा वा काममा जे जे गर्छौँ सबै कुरा चाहिँ उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर्ने गर भनेको छ। हामीले त्यो प्रभु येशूको नाउँमा पितालाई धन्यवाद दिँदै हामीले पाएको काम, हामीले पाएको जिम्मेवारी हामीले गर्दैछौँ कि त? यो चुनौती आजको दिन, आजको यो मध्य दिनमा तपाईँ अनि ममा आएको छ। प्रिय मित्र, यो चुनौतीलाई हामी लिनेछौँ। अनि अर्को कुरो, अर्को तेस्रो कुरो, तपाईँ अनि मेरो चरित्र, आफ्नो चरित्रको पनि परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। तपाईँ अनि मेरो चरित्र, तपाईँ अनि मेरो चरित्र, आफ्नो चरित्रद्वारा पनि परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। तपाईँ अनि मेरो चरित्र कस्तो छ? तपाईँ अनि मेरो चरित्र कस्तो छ? के हाम्रो चरित्रद्वारा परमेश्वरलाई हामीले पहिलो स्थान दिँदैछौँ कि त?
मानिसको छेउमा, मानिसको सामनेमा, के अरे गाउँको सामनेमा, समाजको सामनेमा तपाईँ अनि मेरो चरित्र कस्तो छ? तपाईँ अनि मेरो चरित्रले परमेश्वरलाई पहिलो स्थान दिँदैछ कि त? यो चुनौती आजको दिन, यो मध्य दिनमा तपाईँ अनि म माथि छ है, तपाईँ अनि म माथि छ। हामी उदाहरण एउटा बाइबलबाट उदाहरण हेर्छौँ। युसुफको जीवनमा हामी हेर्छौँ। युसुफलाई जब उसको दाजुभाइले बेचे, जब ऊ मिश्र पुगे, मिश्र देशमा पुगे, पोथिफरको घरमा जब ऊ काम गर्नको निम्ति एउटा नोकरको रूपमा पुगे है, बाइबलले भन्छ उत्पत्तिको पुस्तकमा हामी हेऱ्यौँ भने ऊ हेर्नमा एकदमै सुन्दर थियो, एकदमै असल थियो, राम्रो थियो, परमेश्वरमा इमान्दारी, परमेश्वरको आज्ञाकारी, परमेश्वरलाई सबै कुरोबाट परमेश्वरलाई पहिलो स्थान दिने व्यक्ति युसुफ। जब ऊ पोथिफरको घरमा काम गर्न पुगे, अनि जब काम गर्दै गर्दा पोथिफरको घरमा नोकर काम गर्दै गर्दाखेरि त्यहाँनिर के भएको छ, पोथिफरको श्रीमतीले उसलाई भनेको छ, हेर्नमा सुन्दर देख्यो, एकदमै राम्रो देख्यो। अनि उसले भन्छ, तँ मसँग सुत या तँ मसँग व्यभिचार गर्नुपर्छ। जब पोथिफरको श्रीमतीले त्यो कुरो युसुफलाई भने, युसुफले त्यो कुरोलाई डिनाइ गरे, मनाइ गरे, मानेन। उसले भने, म परमेश्वरको छोरा हुँ, मेरो चरित्रमा दाग लाग्न पाउनु हुँदैन, मेरो चरित्र असल हुनपर्छ, म परमेश्वरको छोरा हुँ। जब उसले त्यसलाई डिनाइ गरिदिए, मनाइ गरिदिए, त्यो कुरोलाई त्यागिदिए, तब पोथिफरको श्रीमतीले उसलाई के गरेछ, दोष लगाएको छ। अनि युसुफ कहाँ पुग्न परेछ? जेलखानमा पुग्न परेको छ। युसुफलाई जेलखानमा हालिदिएको छ। जेलखानमा पुग्दाखेरि पनि युसुफले उसको चरित्रलाई त्यहाँनिर दुर्व्यवहार गरेको छैन, तर जेलखानमा हुँदा पनि उसको चरित्र असल थियो। परमेश्वरलाई पहिलो स्थान उसको चरित्रबाट युसुफले परमेश्वरलाई दिन जानेको थियो। अनि जब परमेश्वरलाई युसुफले पहिलो स्थान उसको चरित्रद्वारा परमेश्वरलाई दियो नि, तब युसुफको जीवनमा परमेश्वरले के गर्नुभयो? जेलखानमा हुँदाखेरि पनि युसुफलाई उठाउनु भयो, मतलब उच्च औधामा राख्नुभयो। जेलखानको जेलरहरूले पनि सबै कुरो युसुफलाई छोडेर जान्थे, जिम्मा दिएर, होइन, सबै कुरो जिम्मा युसुफलाई दिएर जेलखानको जेलरहरू पनि जान्थ्यो। अनि सबै कुरोको जिम्मेवारी चाहिँ युसुफले के गर्थ्यो त्यहाँनिर? असल प्रकारले निभाउँथ्यो। अनि त्यति मात्र नभएर युसुफलाई चाहिँ परमेश्वरले अझै उच्च स्थानमा उठाउँदै लानुभयो। अनि मिश्र देशको उच्च औधामा त्यहाँनिर बस्न पुगेको छ। यहाँनिर हामी उत्पत्तिको पुस्तकमा हामी हेर्नेछौँ। उत्पत्ति 39को यहाँनिर उत्पत्ति 39को 7देखि 9सम्म हामी पढौँ त।
केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्नो मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरो मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु?
आमेन, आमेन। यहाँनिर युसुफको चरित्रलाई हेर्नुहोस् त। हो, युसुफको चरित्रलाई याद गर्नुहोस् त। युसुफलाई पोतिफरको श्रीमतीले यस्तो के अरे यस्तो कुरोमा फसाउन गइरहेछ, तर युसुफले चाहिँ परमेश्वरमा आफ्नो चरित्र परमेश्वरलाई पहिलो स्थान दिएको कारणले गर्दा युसुफले यो कुरोलाई इन्कार गरेको छ। आमेन। तब चाहिँ युसुफको जीवनमा परमेश्वरले उच्च स्थानमा परमेश्वरले युसुफलाई उठाउनु भएको छ, सबै कुरो सुम्पिदिएको छ। हालेलुया, हालेलुया। है, यहाँनिर भनिरहेको छ, यस घरमा मभन्दा ठुलो अरू कोही छैन, उहाँले तपाईँ बाहेक सबै कुरो मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँको पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? युसुफको चरित्रलाई हेर्नुहोस्, कसरी चाहिँ मैले परमेश्वरको विरुद्धमा यस्तो दुष्ट काम गर्नु? परमेश्वरको विरुद्धमा म कसरी खडा हुनु? परमेश्वरको विरुद्धमा म किन खडा हुनु? दुष्ट काम गर्नु म गर्ने छैन। युसुफले आफ्नो चरित्र परमेश्वरमा चरित्रलाई पहिलो स्थान दिएको छ। हालेलुया, हालेलुया।
चरित्रलाई पनि परमेश्वरमा पहिलो स्थान परमेश्वरलाई दिनपर्छ। तपाईँ अनि मेरो कामलाई पनि पहिलो स्थान परमेश्वरलाई दिनपर्छ। तपाईँ अनि मेरो पहिलो दिन सुरु हुँदै गर्दा पनि पहिलो स्थान परमेश्वरलाई दिनपर्छ। आमेन। तब चाहिँ परमेश्वरले तपाईँ अनि मलाई युसुफलाई चाहिँ के गर्नेछ? उच्च स्थानमा परमेश्वरले उठाउनुहुन्छ। सबै कुरो परमेश्वरले दिनुहुनेछ। आमेन। लाउनको निम्ति असल लुगा दिनुहुनेछ, खानाको निम्ति असल भोजन दिनुहुनेछ, बस्नको निम्ति असल घर जुटाउनुहुनेछ। सबै कुरो परमेश्वरले प्रशस्त मात्राले र उच्च औदामा परमेश्वरले तपाईँ अनि मलाई राख्नुहुनेछ। आमेन, आमेन। तर त्योभन्दा अगाडि चाहिँ पहिलो स्थान चाहिँ तपाईँ अनि मेरो जीवनमा परमेश्वरलाई दिनपर्छ। हालेलुया, हालेलुया। जब तपाईँ अनि मेरो जीवन पहिलो स्थान परमेश्वरलाई दिन्छ भने नि परमेश्वरले सबै कुरो जुटाउनुहुनेछ। हालेलुया, हालेलुया। के विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? के परमेश्वरलाई ताली बजाइकन हामी धन्यवाद दिउँ। हालेलुया, हालेलुया। परमेश्वर महान हुनुहुन्छ। पहिलो स्थान, जस्तै परिस्थिति किन नहोस्, जस्तै समस्या किन नहोस्, पहिलो स्थान तपाईँ अनि मेरो जीवनमा परमेश्वरलाई दिनपर्छ। आमेन। परमेश्वरलाई दिनपर्छ। अनि अन्तमा म एउटा कुरा भनिकन अन्त गर्नेछु। निर्णय लिन्छौँ, त्यो निर्णय पनि हामीले परमेश्वरमा पहिलो स्थान दिनुपर्छ। अन्तिम कुरो, निर्णय लिन्छौँ, त्यो निर्णय पनि हामीले परमेश्वरमा पहिलो स्थान दिनुपर्छ। जुन कुरोको निर्णय हामी गर्छौँ नि, अब म यो कुरा गर्दिनँ, होइन म त्यहाँ जाँदिनँ, अब म त्यो कुरो खाँदिनँ, अब म त्यो कुरो गर्दिनँ। हामी क्रिस्चियन हौँ नि, हामी येशूलाई जीवन दिने व्यक्तिहरू हौँ। आज मानिसले सही निर्णय नगरेको कारणले गर्दा आज हामीले देखिरहेका छौँ हाम्रो देशमा धेरै यस्तो घटनाहरू घटिरहेको छ, चर्चहरू भत्किरहेको छ। चर्च बनिनभन्दा अगाडि पहिला सही कुरो निर्णय लिएर सही कुरो बताएर बनाएको भए भत्किँदैन थियो होला। तर अर्कै कुरो बताएर, अर्कै निर्णय लिएर अर्कै कुरो बताएर उनीहरूले त्यो चर्चलाई सुरु गरेर फेरि पछि चर्च सुरु गर्दाखेरि चाहिँ के भएको छ अहिले? भत्किरहेछ। हामीले मिडियामा हेरिरहेको छौँ, तपाईँहरूले पनि हेर्नुभयो होला, देख्नुभयो होला, सुन्नुभयो होला। आज गलत निर्णयको कारणले गर्दा परमेश्वरको भवन भत्किरहेछ। हाम्रो मन दुख्छ, रुन्छ परमेश्वरको भवन भत्किँदाखेरि। हामीले कस्तो निर्णय लिँदैछौँ? हाम्रो निर्णय लिँदा पनि परमेश्वरलाई हामीले के गर्नु पर्यो? पहिलो स्थान दिनु पर्यो। आमेन, आमेन। हितोपदेश 19:21 पढिकन हामी अन्त गर्नेछौँ ल। हितोपदेश 19:21 पढिदिनु त आशिष।
मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ।
आमेन। फेरि बिस्तारै पढ्नु त।
मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ।
आमेन, हालेलुया। परमेश्वरको वचनले के भन्दछ त? है, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुको उद्देश्य चाहिँ के हुन्छ भने विजय रहन्छ। आज हामी जे काम गर्छौँ नि, ती काम गर्नुभन्दा अगाडि नै असल निर्णय गरौँ अनि त्यो हाम्रो निर्णय चाहिँ परमेश्वरलाई पहिलो स्थान दिउँ। हामी क्रिस्चियन भएको कारणले गर्दा, हामी येशूलाई विश्वास गर्ने भएको कारणले गर्दा है, हाम्रो निर्णय चाहिँ परमेश्वरलाई हामी सुम्पिदिउँ, पहिलो स्थान परमेश्वरलाई दिउँ अनि हामी निर्णय गरौँ, प्रार्थना गरौँ। तब चाहिँ के गर्नेछ परमेश्वरले हामीलाई सफल दिनुहुनेछ। यहाँनिर हितोपदेश 19:21 यसरी भन्छ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य चाहिँ के हुन्छ अरे? विजय हुन्छ। परमेश्वरको उद्देश्यले के हुन्छ अरे? हाम्रो जीवनमा विजय हुन्छ। हामी इच्छा योजना हाम्रो जीवनमा हृदयमा धेरै बनाउँछौँ नि, म यो गर्छु, त्यो गर्छु, मेरो जीवनमा यसो, मेरो परिवारमा यो गर्छु, मेरो परिवारलाई म यसरी उन्नति गर्छु, म त्यो ठाउँमा जान्छु, त्यो फल्नालाई भेट्छु, म त्यो ढिस्कालाई भेट्छु, अनि मेरो परिवारलाई म फाइनेन्सेसमा यसरी उठाउँछु। हामी धेरै कुरो निर्णय गर्छौँ, तर हाम्रो हृदयको योजनाहरू धेरै भए तापनि परमेश्वरको के भनेछ यहाँनिर बाइबलले? परमेश्वरको उद्देश्य नै के हुन्छ अरे? भन्नुहोस् न सबैजना, के हुन्छ? विजय हुन्छ। आमेन। हामी विदेश जानेहरूले असल निर्णय गर्नुहोस्, परमेश्वरलाई सुम्पिदिनुहोस् तपाईँको निर्णय। विदेश जाँदै गर्नेहरूले भन्नुहोस्, प्रभु मेरो निर्णय पनि म तपाईँलाई पहिलो स्थान दिनेछु।
ताकि जब म तपाईँलाई पहिलो स्थान दिन्छु नि, तपाईँले मलाई निश्चय नै सफल दिनुहुन्छ। मैले चाहेको जस्तो काम त्यहाँनिर तपाईँले मलाई जुटाउनुहुन्छ। आमेन। अनि मैले चाहेको जस्तो स्यालेरी त्यति बेला म पाउन सक्छु। अनि त्यति बेला कसको महिमा हुन्छ? परमेश्वरको। आमेन। अनि यो चुनौती दिन चाहन्छु आजको यो मध्य दिनमा तपाईँ अनि म यो चुनौती राख्न चाहन्छु। हाम्रो जीवनमा कसलाई हामीले पहिलो स्थान दिन्छौँ? के साँच्चै नै हाम्रो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिँदैछौँ? यो चुनौती आजको यो समय राख्दै आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ अनि हामी भनौँ प्रभुलाई, प्रभु मेरो काममा, मेरो निर्णयमा, सबै कुरोमा, मेरो चरित्रमा म तपाईँलाई पहिलो स्थान दिनेछु। मेरो चरित्रमा दाग लाग्ने छैन। दुष्ट कामको कारणले गर्दा मेरो चरित्रमा दाग लाग्ने छैन, तर मेरो चरित्रमा चाहिँ तपाईँलाई पहिलो स्थान दिनेछु भनिकन हामी परमेश्वरलाई हामी भन्नेछौँ। जसरी युसुफले परमेश्वरलाई आफ्नो चरित्र पहिलो स्थान बनाए, परमेश्वरको विरुद्धमा दुष्ट काम गर्नदेखि ऊ डराए। आज त्यसरी तपाईँ अनि म पनि येशूलाई पछ्याउने व्यक्ति भएको कारणले गर्दा, परमेश्वरलाई पछ्याउने व्यक्ति भएको कारणले गर्दा तपाईँ अनि मेरो जीवनमा पनि त्यो चरित्र निर्माण होस् जुन चरित्रले परमेश्वरको महिमा गर्दछ। हालेलुया। ओ प्रभु, हामी तपाईँको वचन हामीले सुनेका छौँ। हाम्रो जीवनमा पहिलो स्थान चाहिँ तपाईँ परमेश्वरलाई भएका होस्। कुनै पनि मानिसलाई होइन, कुनै पनि थोकलाई होइन, कुनै पनि कुरोलाई होइन, कुनै पनि कुरोमाथि हाम्रो पहिलो स्थान रहने होइन, तर केवल परमेश्वर तपाईँमाथि रहेका होस्। तपाईँ परमेश्वरमा हाम्रो पहिलो स्थान रहेको होस्। हाम्रो विचार तपाईँमा पहिलो स्थान रहेको होस्। हाम्रो बोली वचन तपाईँमा पहिलो स्थान रहेको होस्। हाम्रो चरित्र तपाईँमा पहिलो स्थान रहेको होस्। हाम्रो काम कुरो तपाईँमा पहिलो स्थान रहेको होस्। हाम्रो निर्णय लिने काममा पनि पहिलो स्थान तपाईँलाई नै हामी दिन सकौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँको वचन हामीले सुनेका छौँ। अब हामीलाई प्रभु तपाईँले आशिषले भर्नुभएको छ। अनि यो चुनौती आजको मध्य दिनमा हामी मण्डलीमा आएको छ प्रभु, यसलाई हामी लिनेछौँ। धन्यवाद तपाईँको वचनको निम्ति। सबै कुरो तपाईँको हातमा जिम्मा दिन्छु येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया। है, हामीले वचन सुनेका छौँ अनि।